दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, गृहमन्त्री रवि लामिछानेमाथि सहकारी घोटलाको आरोप लागिरहेको अवस्थामा उनकी पत्नी निकिता पौडेलमाथि पनि सहकारी घोटलाको गम्भीर आरोप लागेको छ। निकिता आबद्ध साई स्वागत सहकारीमा छापा मारिएको छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेकी पत्नी निकिता पौडेल निवर्तमान उपाध्यक्ष रहेको साई स्वागत बचत तथा ऋण सहकारीमा छापा मारेको छ। महानगरपालिकाको सहकारी विभागले लामो समयदेखि बचतकर्ताको उजुरीका आधारमा रेकी गरिरहेको सहकारीमा बुधबार विभागका कर्मचारी महानगर प्रहरी सहित टोलीले छापा मारेको हो। महानगरपालिकाको अनुगमन टोलीका एक सदस्यका अनुसार बिजुली बजारमा रहेको सहकारी कार्यालयबाट पछिल्लो साधारण सभाको उपस्थिति निर्णय सहित माइन्युट सहकारीबाट ऋण लिने ऋणको विवरण बचतकर्ताको विवरण ल्याएको छ। यस्तै धेरै ऋण लैजाने ऋणी सञ्चालक समितिका सदस्यहरूको विवरण पनि टोलीले ल्याएको छ। सहकारीको सफ्टवेयर सिस्टम पनि महानगरपालिकाको टोलीले ल्याएको छ। महानगर सहकारी विभागमा उपाध्यक्ष पौडेल जवानी बसेर ऋण दिएको मान्छे नै भागेको भन्दै उजुरी परेको थियो। अन्तत निकिता पौडेल जवानी बसेर ऋण दिएको मान्छे नै भागेपछि उनीमाथि फेरि रकम हिनामिना गरेको भन्दै कतिपयले आरोप समेत लगाएका छन्। यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले रवि लामिछानेको 4 वर्ष पुरानो ट्विटरमा टिप्पणी गरेका छन्। हामी त्यति क्रान्तिकारी छैनौँ भनेका छन्। नेपाली काङ्ग्रेसका युवा तथा महामन्त्री विश्वप्रकाश शर्माले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको 4 वर्ष पुरानो ट्विटरमा टिप्पणी गरेका छन्। सहकारी प्रकरणमा मुछिएका रवि लामिछानेलाई महामन्त्री विश्वप्रकाश शर्माले पुरानो ट्विट सम्झाएर आफूहरूको माग सांसदीय छानबिन समिति रहेको बताएका हुन्। बुधबार राति एक्समा शर्माले रवि लामिछानेको पुरानो पोस्टलाई रिट्विट गरेर लेखेका थिए। मित्र रवि लामिछाने यहाँले त राजीनामा नै माग्नु भएको रहेछ। हामी माग्दैनौँ, माग्दै माग्दैन र माग्ने छैनौँ। आरोपित मन्त्रीले राजीनामा नदिए कार्यकक्षबाटै पक्राउ गरिनुपर्ने यहाँको धारणा रहेछ। हामी त्यति क्रान्तिकारी सायद छैनौँ। जिम्मेवार ढङ्गले हाम्रा माग केवल यति छ, सांसदीय छानबिन समिति बनाऊ। सन् 2022 को फेब्रुअरी 20मा रवि लामिछानेले प्रमाण लुकाउन सक्ने हैसियत भएका आरोपित मन्त्रीले तुरुन्तै राजीनामा दिनुपर्ने र अविलम्ब छानबिन गर्नुपर्ने ट्विट गरेको उनले बताएका थिए। रवि लामिछानेले भनेका थिए, बिरामी प्रधानमन्त्रीलाई भजाएर आफ्नो धन्दा चलाउने अन्य नजिकका पात्रहरूको करतुत पनि हेर्दै जाउँ। 3 वर्ष बाँकी छ, कुरौँ। नोट र प्रमाण लुकाउन सक्ने हैसियत भएका आरोपित मन्त्रीले तुरुन्त राजीनामा दिनुपर्दछ र अविलम्ब छानबिन सुरु हुनुपर्दछ। राजीनामा नदिए कार्यकक्षबाटै पक्राउ गर्नुपर्दछ। रवि लामिछानेले लेखेको ट्विटमा विश्वप्रकाश शर्माले हिजो रिट्विट गरेका हुन्। यसैबीच यता सांसदीय छानबिन समिति बनाउन नेपाली काङ्ग्रेसको अल्टिमेटम सकिएको छ। सहकारीको बचत अपचलन प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिनका लागि सांसदीय समिति बनाउन काङ्ग्रेसले सांसदबाट सरकारलाई अल्टिमेटम दिइसकेको अवस्थामा सिधिएको बताइएको हो। बुधबार प्रतिनिधि सभाको बैठकमा काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले आगामी बैठकसम्म समिति नबनाए सांसदको काम कारबाही नै अवरोध गर्ने चेतावनी दिएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वार्थ बाँझिने गरी रवि लामिछानेलाई गृहमन्त्री बनाएदेखि काङ्ग्रेसले उनीमाथि छानबिन हुनुपर्ने भन्दै सांसदीय छानबिन समितिको माग उठाउँदै आएको छ। गृहमन्त्रीले बोल्ने विधेयक प्रस्तुत गर्ने कार्यसूची बाहेकमा अवरोध नगरेको काङ्ग्रेसले अब भने सांसद नै ठप्प पार्ने चेतावनी दिएको छ। हामीले गृहमन्त्रीको राजीनामा मागिरहेका छैनौँ। सुन प्रकरणमा जस्तो न्यायिक जाँचबुझ आयोगको माग गरिरहेका छैनौँ। प्रमुख प्रतिपक्षी दलको तर्फबाट मात्रै बोलिरहेका 50,000 भन्दा बढी सहकारी पीडित नागरिकहरूको तर्फबाट बोलिरहेका छौँ, विश्वप्रकाश शर्माले भनेका थिए। सरकार आउँदो बैठकमा सांसदीय छानबिन समिति लिएर आओस्, त्योभन्दा दायाँ बायाँ हुनेवाला छैन, उनले चेतावनी समेत दिएका छन्। रवि लामिछानेले जसरी पनि ओजु गृहमन्त्री बन्न चाहनुले सहकारी ठगी विरुद्ध परेको जाहेरीमाथि निष्पक्ष अनुसन्धान हुनेमा शङ्का लागेको विश्वप्रकाश शर्माले बताएका छन्। यसैबीच उनले गोर्खा मिडिया नेटवर्कका अध्यक्ष समेत रहेका सहकारी ठगीका मुख्य आरोपित जीबी राई गृहमन्त्रीकै सम्पर्कमा रहेको आरोप समेत लगाएका थिए। सहकारी सरकारले जीबी राई खोज्नै चाहेन, आकाशमा होलान् पातलमा होलान्, हामी ल्याएरै छाड्छौँ भनियो। जीबी राईलाई ल्याउने कुरामा के कुरामा ढिलाइ भइरहेको छ, उनले रवि लामिछानेलाई प्रश्न गरेका छन्। जीबी गृहमन्त्रीको सम्पर्कमा हुनुहुन्छ, आफूहरूसँग सम्पर्कमा भएको व्यक्तिलाई किन ल्याउनु भएन, उनले प्रश्न समेत गरेका हुन्। रवि लामिछाने र उनको पार्टीका अन्य नेताहरू पनि सहकारी ठगीमा संलग्न रहेको पाइएको भन्दै शर्माले उनीहरूमाथि छानबिन हुनेमा आशंका व्यक्त गरेका छन्। उहाँहरूमाथिको मात्रै होइन, सयौं व्यक्तिहरूमाथिको अनुसन्धान रोकिने भयो। उनले भने गृहमन्त्रीले सांसद सिंहदरबारभित्रको संसदीय समितिमा आएर खुल्ला ढङ्गले बहस गर्न, जवाब दिन र आफू निर्दोष रहेको प्रमाणित गर्न शर्माले चुनौती दिएका छन्। जीबी राई अध्यक्ष र रवि लामिछाने सिडिओ रहेको बेला गोर्खा मिडिया नेटवर्क तथा काठमाडौँ, पोखरा, चितवन, नेपालगञ्ज र वीरगञ्जका सहकारीबाट 50,000 भन्दा बढी बचतकर्ताको 80 करोडभन्दा बढीको रकम हराएर गएको तथा अपचलन गरिएको उनले बताएका थिए। यता भने दुई थरी हिपले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री तनावमा परेका छन्। सुदूरपश्चिम सरकारलाई विश्वासको मत दिने वा नदिने भन्ने नागरिक उन्मुक्ति पार्टीमा दुई थरी हिप जारी भएको छ। अध्यक्ष रञ्जिता श्रेष्ठले काङ्ग्रेस नेतृत्वको सरकारको नेतृत्व गरेका रहेका कमलबहादुर शाहीलाई विश्वासको मत नदिने हिप लगाएकी छिन् भने नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिम सांसदीय दलका प्रमुख सचेतक खुसीराम गडौरा थारूले सोको पक्षमा मतदान गर्न हिप जारी गरेका छन्। यसअघि बुधबार नै अध्यक्ष श्रेष्ठले समानुपातिक सांसद एवं प्रदेश सरकारकी कृषि राज्यमन्त्री इन्दिरा गिरीलाई पार्टीको निर्देशन नमानेको भन्दै पदमुक्त गरी प्रदेशसभा सचिवालयमा पत्र पठाएका थिइन्। गिरी रेशमलाल चौधरी पक्षकी प्रदेश सांसद हुन्। पार्टी अध्यक्ष श्रेष्ठले गिरी पार्टीको बैठकमा नआउने र पार्टीले सोधेको प्रश्नको जवाब पनि नदिएको तथा विधान अनुसार नचलेको भन्दै उनलाई कारबाही गरेको बताएकी छन्। कारबाही गरिएको सो पत्र बुधबार नै प्रदेश सभामा दर्ता गरिएको छ। श्रेष्ठ पक्षधर मानिने टिकापुर नगरपालिकाका नगर प्रमुख रामलाल गडौला थारूले प्रदेश सभामा पत्र दर्ता गराएका हुन्। नागरिक उन्मुक्ति पार्टी प्रदेश संसदीय दलका नेता घनश्याम चौधरीले अध्यक्षलाई कारबाही गर्ने अधिकार नभएको बताउँदै उनले आफू दलको नेता भएकाले आफूलाई जानकारी बिना कारबाही गर्ने अधिकार अध्यक्षलाई नभएको समेत बताइएको थियो। दर्शक महानुभावहरू, अन्ततः यति बेला दुई थरी हिपले तनावमा सुदूरपश्चिमका मुख्यमन्त्री रहेका छन्। यता भने कर्णाली प्रदेशका मुख्यमन्त्री शर्माले राजीनामा दिएका छन्। नेकपा एमालेका एमलाललाई मुख्यमन्त्री बन्ने बाटो खुला भएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले पदबाट राजीनामा दिएका छन्। बुधबार प्रदेश सभाको तेस्रो अधिवेशनको छैठौं बैठकलाई सम्बोधन गर्दै उनले राजीनामा दिएका हुन्। उनले राजनीतिक परिवेश बदलिएको भन्दै राजीनामा दिएको बताएका छन्। मुख्यमन्त्री शर्माले आइतबार विश्वासको मत लिने प्रयोजनका लागि प्रदेशसभामा पत्र दर्ता गराएका थिए। एकाएक सोमबार पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमलाललाई सरकारको नेतृत्व दिने निर्णय गरेपछि माओवादी र एमालेमा सत्ता नेतृत्वको विवाद देखिएको थियो। शर्माले प्रचण्डको निर्देशन विरुद्ध विश्वासको मत लिने भन्दै मंगलबारको बैठक समेत स्थगित गरेका थिए। उक्त विवाद मिलाउनका लागि प्रचण्डले केन्द्रीय सदस्य एवं कालीकोटबाट प्रतिनिधि सभा सदस्य पूर्व मुख्यमन्त्री महेन्द्र शाहीलाई सुर्खेत पठाएका थिए। त्यो सँगै नेकपा एमालेलाई सघाउन पार्टीका कर्णाली प्रदेश इन्चार्ज कालीबहादुर मल्ललाई निर्देशन दिएका छन्। सोमबारदेखि सत्तारूढ दलमा सत्ता नेतृत्वको विषय किचलो बढेको थियो। मंगलबार र बुधबार सत्तारूढ दलका नेताहरूबीच पटक पटक भएको छलफलमा समेत सहमति हुन सकेको थिएन। अब एमाले संसदीय दलका नेता एमलाल कँडेल मुख्यमन्त्री बन्ने भएका छन्। उनको नेतृत्वमा माओवादीले समेत सरकारमा मन्त्री पठाउने बताइएको छ। यसैबीच यता लुम्बिनी र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीले विश्वासको मत लिने भएका छन्। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीले आज विश्वासको मत लिने भएका छन्।
सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री कमलबहादुर साई र लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री ढिल्लीबहादुर चौधरीले आज बस्ने आफ्नो प्रदेशसभाको बैठकमा विश्वासको मत लिने भएका छन्। यसैबीच केन्द्रमा सत्ता समीकरण फेरिएपछि मुख्यमन्त्रीले विश्वासको मत लिने भएका हुन्। लुम्बिनी प्रदेश सरकारका प्रवक्ता एवं गृहमन्त्री सन्तोष कुमार पाण्डेका अनुसार अपराह्न 4 बजे बस्ने प्रदेशसभाको बैठकमा विश्वासको मत लिने तयारी छ। केन्द्रमा सत्ता समीकरण फेरिएसँगै फागुन 23 गते नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले लुम्बिनी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। लुम्बिनी प्रदेशसभा नेपाल कम्युनिस्ट पार्टी एमालेका 29, नेपाली काङ्ग्रेसका 27, माओवादी केन्द्रका 10, सभामुख बाहेक राप्रपा नागरिक उन्मुक्ति पार्टीका 4-4 सदस्य छन्। राप्रपाका जनक लीला यादव भ्रष्टाचारको मुद्दामा दायर भएपछि निलम्बित रहेका छन्। दर्शक महानुभावहरू, अन्ततः लुम्बिनी र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीले विश्वासको मत लिने बताइएको छ। यसैबीच यता गृहमन्त्रीलाई बोल्न नदिएर नेपाली काङ्ग्रेसले संसदीय अराजकता मचाएको नेकपा एमाले आरोप लगाएको छ। सत्तारूढ दल प्रमुख घटक नेकपा एमाले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई सांसदमा बोल्न नदिएर नेपाली काङ्ग्रेसले राजनीतिक असहिष्णुता, सांसदीय अराजकता मचाएको आरोप लगाएको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले काङ्ग्रेसले सत्तापक्ष र सिङ्गो नेपाली जनताले आफूहरूमाथि लगाएको आरोपको खण्डन गरे कसरी गर्छन् भनेर सुन्न चाहे पनि काङ्ग्रेसले त्यो गर्न नदिएर सांसदमा अराजकता मचाएको बताएका छन्। बुधबार सङ्घीय सांसद भवन परिसरमा सञ्चारकर्मीहरूमाझ उनले काङ्ग्रेसलाई सत्तामा नभएको एक महिना पनि नपुग्दै पीडा ओकल्ने खालेको गतिविधि नगर्न पनि सचेत गराएका छन्। प्रमुख सचेतक बर्तौलाले गृहमन्त्रीलाई स्वीकार नगर्ने नीति हो भनी काङ्ग्रेसलाई प्रश्न समेत गरेका छन्। अन्ततः गृहमन्त्रीलाई बोल्न नदिएर नेपाली काङ्ग्रेसले सांसदीय अराजकता मचाएको नेकपा एमाले आरोप लगाएको छ। यता भने ठूला कुरा गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीलाई मर्यादाको बारेमा थाहा छैन भन्दै नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले आरोप लगाएका छन्। इलाम निर्वाचन क्षेत्र नम्बर 2 मा काङ्ग्रेसको तर्फबाट उम्मेद्वार हिजै टुङ्गिने बताए तापनि हिजो नटुङ्गिएपछि नेपाली काङ्ग्रेसमा पनि किचलो भएको छ। दर्शक महानुभावहरू, बुधबार नयाँ बानेश्वर स्थित सङ्घीय सांसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रवक्ता महतले इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनका लागि नेपाली काङ्ग्रेसले हिजो नै बुधबार नै उम्मेद्वार तय गर्ने बताए पनि टुङ्गो लाग्न नसकेको हो। उनले अब उम्मेद्वार चयन गर्न ढिला गर्नु आवश्यक नभएको बताउँदै त्यस्तो अहिले नेपाली काङ्ग्रेस जस्तो संसदीय मर्यादामा चल्ने अरू कुनै पार्टी नभएको बताएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले ठूला ठूला कुरा गरे तापनि उजागरहरू उनीहरूलाई कुनै पनि मर्यादाको बारेमा थाहा नभएको बताएका छन्। उनले भने धेरै ढिलो गर्ने काम छैन, आज टुङ्गिन्छ। नेपाली काङ्ग्रेस जस्तो संसदीय मर्यादामा चल्ने पार्टी कुनै पनि छैन। अहिलेसम्मको संसदीय इतिहासको रेकर्ड लाइन हेरे हुन्छ। उहाँहरूलाई न संसदीय व्यवस्थाको अनुभव छ, उहाँहरू ठूला ठूला कुरा गर्नुहुन्छ, रासपालाई उनले आरोप लगाएका थिए। उहाँहरू कुनै पनि मर्यादाको बारेमा थाहा छैन। हामीले कुनै पनि विषयमा प्रश्न उठ्ने बित्तिकै राजीनामा दिएको इतिहास छ। उहाँ स्पष्ट रूपमा संलग्न हुनुहुन्थ्यो सहकारी प्रकरणमा। स्पष्ट देखिएको छ, हामीले त राजीनामा पनि मागिराखेका छैनौँ। छानबिन समिति बनोस्, छानबिन समितिले जे निष्कर्ष गर्छ उहाँ दोषी देखिनु भयो भने त्यस बेला राजीनामा दिने हो। त्यसकारण छानबिन समिति बनाउन किन आपत्ति भयो? यो नगर्नुको कारण के स्पष्ट छ भने उहाँको संलग्नता छ, उहाँ भ्रष्टाचारी हो। उनले भने प्रवक्ता महतले गृहमन्त्री रवि लामिछानेको सहकारी ठगी प्रकरणमा संलग्नता भएका कारण सांसदीय छानबिन समिति बनाउन तयार नभएको समेत बताएका थिए। यता भने राजेन्द्र बजगाईले राष्ट्रिय स्वतन्त्र पार्टीलाई व्यङ्ग्य गर्दै काङ्ग्रेसले टिकट नदिएपछि जाने ठाउँ रासपा थियो, सहकारीका कारण बन्द हुने भयो भनेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले पार्टीबाट टिकट नपाएपछि जाने ठाउँ राष्ट्रिय स्वतन्त्र पार्टी रासपा देखिए पनि सहकारीका कारण यो ठाउँमा जान बन्द हुने अवस्था देखिएको भन्दै व्यङ्ग्य गरेका हुन्। रासपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेप्रति लक्षित गर्दै बजगाईले काङ्ग्रेसले टिकट नदिएपछि अवसर खोज्दै जाने ठाउँ रासपा थियो भनेका हुन्। रासपा जानु अघि वाग्ले काङ्ग्रेसमै थिए। काङ्ग्रेस पार्टीले टिकट नदिएपछि अर्को कुनै जाने ठाउँ राष्ट्रिय स्वतन्त्र पार्टी छ भन्ने पछिल्लो समय एउटा अवसरको ठाउँ बनेको थियो, उनले व्यङ्ग्य गर्दै भने। यो सहकारीका कारण त्यो पनि बन्द हुने अवस्थामा छ। मलाई साथीहरू देखेर साह्रै चिन्ता लागेको छ। रासपा अध्यक्ष समेत रहेका गृहमन्त्री रवि लामिछानेले सहकारी प्रकरणमा जोडिएको भन्दै निष्पक्ष छानबिन गर्न नेपाली काङ्ग्रेसले सांसदीय छानबिन समिति गठनको माग समेत गरेको छ। दर्शक महानुभावहरू, अन्ततः नेपाली काङ्ग्रेसका सांसदले यस्तो व्यङ्ग्य गरेका हुन्।
यसैबीच यता न्यायाधीश भुवन गिरी सर्वोच्च अदालतबाटै गिरफ्तारी परेका छन्। आज सर्वोच्च जिल्ला अदालतले फैसला सुनाउने समेत बताइएको छ। इजलासमै विष सेवन गरेकी आरती रावलको अवस्था सामान्य रहेको बताइएको छ। सर्वोच्च अदालतले थुनामा राखेर पूर्वपक्ष गर्न आदेश दिएसँगै न्यायाधीश भुवन गिरी पक्राउ परेका छन्। उनलाई अदालत परिसरबाटै पक्राउ गरिएको प्रहरी स्रोतले बताएको छ। उनी मुद्दाको सुनवाईका लागि सर्वोच्च अदालतमा उपस्थित रहेका थिए। श्रीमती आरती रावलले दिएको बलात्कारको मुद्दामा गिरीलाई सर्वोच्च अदालतले थुनामा राख्ने आदेश गरेको हो। जिल्ला अदालतले उनलाई धरौटीमा छाडेको थियो भने उच्चले जिल्लाको निर्णय सदर गरेको थियो। त्यसलाई उल्टाएर सर्वोच्च अदालतले गिरीलाई फेरि थुनामा पठाएको छ। कपिलवस्तु जिल्ला अदालतमा वैवाहिक बलात्कारको मुद्दा दिएकी आरतीले काठमाडौँ जिल्ला अदालतमा बलात्कारको मुद्दा दायर गरेकी थिइन्। सम्बन्ध विच्छेदको मुद्दा चलिरहेको अवस्थामा गिरीले आफूलाई कोठामै आएर रातभर बलात्कार गरेको उनको आरोप छ। उक्त मुद्दाको अन्तिम फैसलामा भोलि जिल्ला अदालतले सुनाउने भएको बताइएको थियो। यसैबीच सर्वोच्च अदालतमा हिजो मुद्दाको सुनवाई हुँदै गर्दा आरतीले विष सेवन गरेकी थिइन्। उनलाई तत्काल वीर अस्पताल पुर्याइएको थियो। अस्पताल स्रोतका अनुसार उनको स्वास्थ्य परीक्षणबाट विष खाएको पुष्टि भएको छ, तर शरीरमा कुनै असर नगाँसिएको स्रोतले भनेको छ। उहाँले थोरै मात्रा खाएको देखिन्छ, त्यहाँ ल्याउँदा अर्धचेत हुनुहुन्थ्यो। हामीले अहिले अब्जर्भेसनमा राखेका छौँ, वीरका एक चिकित्सकले भने। ती चिकित्सकका अनुसार विष सेवन गरेको केसमा 4 घण्टापछि असर देखिन सक्ने भएकाले आरतीलाई डिस्चार्ज नगरिएको हो। उहाँको अवस्था भने अहिले सामान्य रहेको बताइएको हो। यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले 1 अर्ब खाएको आरोप लगाउने कर्मचारी विरुद्ध साइबर मुद्दा लगाइने भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले 1 अर्ब रुपियाँ खाएको आरोप लगाउँदै सामाजिक सञ्जालमा लेखेका महानगरपालिकाकै एक कर्मचारी विरुद्ध साइबर अपराध मुद्दा चलाइएको समेत बताइएको छ। साइबर अर्थात् विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा मुद्दा दायर हुनेमा ताप्लेजुङको मौवाखोला गाउँपालिका 1 घर भई काठमाडौँ महानगरपालिकाको स्वास्थ्य विभागमा कार्यरत कर्मचारी 50 वर्षीय रामप्रसाद पौडेल रहेका छन्। पौडेलले सामाजिक सञ्जाल फेसबुकमा काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह बालेनले सयौं कर्मचारी नियुक्त गरेको र 1 अर्ब खाएको भन्दै लेखेको आरोप रहेको छ। झुटा आरोप लगाएर मेयरको अपमान गरेको भन्दै मेयर बालेनको तर्फबाट स्मिता पोखरेलले जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएकी थिइन्। सामाजिक सञ्जालमा लेखेको आरोप लागेका पौडेल विगत 21 वर्षदेखि महानगरपालिकाको स्वास्थ्य विभागमा रहेर काम गर्दै आएका थिए। सोही क्रममा उनी 16 पुस 2080मा निलम्बनमा परेका थिए। महानगरपालिकाले निलम्बन गरेपछि पनि उनी उच्च अदालत पाटन पुगेका थिए। त्यसपछि कर्मचारी पौडेल र मेयरबीच द्वन्द्व सुरु भएको बताइएको छ। अनि पौडेलले फेसबुकमा मेयर बालेन्द्र शाहले नियुक्ति गरेका 166 जना र उनीहरूले 2 वर्षसम्म खाएको करिब 1 अर्ब फिर्ता गर्नुपर्दछ, यो नगरवासीले तिरेको कर हो, उनले लेखेका थिए। अन्तत साइबर अपराधको मुद्दा चलाइएका पौडेल यसअघि झुटा विवरण राखेर नागरिकता र राहदानी लिएको कसुरमा दोषी ठहर भएका थिए। काठमाडौँ जिल्ला अदालतले 5 माघ 2077मा उनी विरुद्ध 25,000 जरिमाना सुनाएको थियो। यसैबीच यता राजनीतिक अस्थिरता रहन्जेल वैदेशिक लगानी नेपालमा आउँदैनन् भन्दै डाक्टर प्रकाश शरण लोहनीले टिप्पणी गरेका छन्। पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण लोहनीले देशमा राजनीतिक अस्थिरता कायम रहेसम्म वैदेशिक लगानी आउन नसक्ने बताएका छन्। बुधबार ललितपुरमा भएको सार्वभौमिकता, सीमा र पानी विषयक अन्तर्क्रिया कार्यक्रममा उनले यस्तो बताएका हुन्। अब उनले मुलुकमा धेरै राजनीतिक अस्थिरता भएकाले वैदेशिक लगानी आउन नसक्ने अवस्था रहेको उल्लेख गरेका छन्। उनले राजनीतिक अस्थिरताको कारण देश विकास हुन नसक्ने दावी पनि गरेका छन्। उनले छिमेकी भारत र चीनमा स्थिर सरकार र स्थायी नीति भएकाले ठूला राष्ट्रहरूले पनि लगानी गरिरहेको दावी गरेका छन्। लगानी गर्नुको कारण पनि भारत र चीनको स्थिर राजनीतिक र नीति रहेको उल्लेख बताएका छन्। नेता लोहनीले नेपालमा हरेक महिना मन्त्रीमण्डल परिवर्तन हुने र एक वर्ष पनि सरकार नटिक्ने अवस्था सिर्जना भएको बताउँदै उनले वैदेशिक लगानी गर्न चाहने देशहरूले स्थिर राजनीतिक देखेर पनि लगानी ल्याउन नमान्ने अवस्था सिर्जना रहेको बताएका छन्। उनले भारत र चीन सरकारको नीति र नेतामा विश्वास बढेकाले त्यहाँ वैदेशिक लगानी आइरहेको उल्लेख समेत गरेका छन्। राजनीतिक अस्थिरताले वैदेशिक लगानी नआउने मात्रै नभएर नेताहरूको मन पनि बलियो हुन नसक्ने बताउँदै उनले नेपालका भारत र चीनले आफूले भनेको लाइनमा चल्ने सरकार बनोस् भन्ने मान्यता राख्ने समेत बताएका छन्।
यसैबीच यता भूमि फिर्ता ल्याउन दलको साझा एजेन्डा बन्नुपर्ने महासचिव शङ्कर पोखरेलले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपाली भूमिलाई फिर्ता ल्याउने विषय राजनीतिक दल र नेपाली समाजको साझा एजेन्डा बन्न आवश्यक रहेको बताएका छन्। बुधबार ललितपुरमा भएको सार्वभौमिकता, सीमा र पानी विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै महासचिव पोखरेलले यस्तो बताएका हुन्। उनले नेपाल भारत सीमाका विषयमा सिङ्गो सांसदले नक्सा प्रकाशित गरेको र जुन नक्सालाई नै नेपालको सिमाना मान्ने र नेपालको प्रयोगमा ल्याउन नसकेका भूमिहरू प्राप्त गर्न राजनीतिक दल र नेपाली समाजको साझा विषय बन्नुपर्ने बताएका छन्। उनले यसलाई राजनीतिक स्वार्थ र सौदाबाजीको विषयको रूपमा लिन नहुने उल्लेख गर्दै उनले नेपालका राजनीतिक दलहरू सीमा र जलस्रोतको चासो नदिएको भन्ने निष्कर्ष समेत उचित नभएको टिप्पणी गरेका छन्। दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले जीबी राई गृहमन्त्री रवि लामिछानेको सम्पर्कमा रहेको निकै ठूलो खुलासा गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गृहमन्त्री रवि लामिछानेलाई संसदीय समितिको छानबिन समितिमा अबको बहस गर्ने चेतावनी दिएका छन्। यसैबीच प्रतिनिधि सभाको बैठकमा बोल्दै महामन्त्री विश्वप्रकाश शर्माले सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समितिको विकल्प नरहेको उनले बताएका हुन्। सहकारी ठगीमा राष्ट्रिय स्वतन्त्र पार्टीका अन्य नेताहरू पनि संलग्न भएको विषय बाहिर आएको बताउँदै आम जनताको 80 करोड रकम हिनामिना गरेको समेत उनले बताएका हुन्। यसैबीच साथै महामन्त्री विश्वप्रकाश शर्माले जीबी राईलाई नेपाल ल्याउन ढिलाइ गरेको आरोप समेत लगाउँदै उनले राई गृहमन्त्री रवि लामिछानेको सम्पर्कमा रहेको समेत डरलाग्दो खुलासा गरेका छन्। उनले भने राई मलेसियामा छन्, दुनियाँलाई थाहा छ, मलेसियाको कानुन पनि हेर्नुहोला। जीबी राईलाई ल्याउने कुरामा के कुराले ढिलाइ भयो? मैले आरोप लगायो नभनौँ, तर हामीले पाएको सूचना अनुसार उहाँ गृहमन्त्रीको सम्पर्कमा हुनुहुन्छ, उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता डाक्टर स्वर्णिम वाग्लेले प्रस्ताव राख्दै आरोप लाग्न साथ सांसदबाट पनि राजीनामा दिने सर्वदलीय बैठक तथा सहमति गरौँ भनेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद डाक्टर स्वर्णिम वाग्लेले आरोप लाग्न साथ पदबाट राजीनामा गर्नुपर्ने नजिर स्थापित गर्न सांसदीय सर्वदलीय सहमति गर्न प्रस्ताव गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै सांसद स्वर्णिम वाग्लेले सहकारी प्रकरणको सम्बन्धमा गृहमन्त्री रवि लामिछानेले रोस्टममा उभिएर बोल्न नदिएर निषेध गरिएको उनले बताएका छन्। उनले यस प्रकरणको असहिष्णुता र अनुवादत कहाँबाट आयो भनी प्रश्न समेत गरेका छन्। उनले भने उनले आरोप लाग्न साथ मन्त्रीबाट मात्रै होइन सांसदबाट पनि राजीनामा गर्ने गरी सर्वदलीय सहमति प्रस्ताव पेश गरौँ। उनले पेश समेत गर्दै उनले आरोप लाग्न साथ र जाहेरी पर्न साथ राजीनामा दिने र संसदीय समिति गठन गर्ने नजिर स्थापना गर्न अन्य दल तयार भए रासपा पनि तयार रहेको बताएका छन्। यसैबीच उनले भने प्रतिपक्षमा हुँदा हामीले पनि प्रश्न गरेका हौँ। शालीन प्रतिरोध, शालीन प्रतिवाद संसदीय व्यवस्थामा प्रतिपक्षी सेवा धर्म नै हो। उनले भने त्यसैलाई हामीले उन्नत किसिमले प्रयोग गरेकै हौँ। सम्पूर्ण प्रतिपक्षीहरूले अर्थमन्त्रीको राजीनामा माग्दाखेरि हामी संयमित भएका थियौँ, हामी रोकिएका थियौँ। हामीले भने अर्थमन्त्रीको पहिला कुरा सुन्नु पर्दछ, उनलाई स्पष्टीकरणको मौका दिनुपर्दछ। अनाकृत व्यक्तिको प्रवेशद्वार बजेट निर्माण गरियो भन्दाखेरि अर्थमन्त्रीको राजीनामा हामीले मागेका थिएनौँ। भौतिक मन्त्रीमाथि पनि लगभग सबै प्रतिपक्षी दलहरूले राजीनामा माग्दाखेरि हामीले भन्यौँ पहिला उनको कुरा सुन्नु पर्दछ। आज गृहमन्त्रीले तपाईँहरूले यति धेरै अपेक्षा लगाउनु भएको छ, यही हलभित्र म रोस्टममा उभिएर जवाब दिन चाहन्छु भन्दाखेरि तपाईँहरूले उनलाई निषेध यो हदसम्मको असहिष्णु गर्नुभएको छ। यो अनुदारवाद कहाँबाट आयो? उनले प्रश्न गर्दै भने यस्तो सांस्कृतिक हामी बचाउन खोजेका छौँ, यो असाध्यै चिन्ताजनक भएको उनले बताएका छन्। संसदीय छानबिन समिति बनाउन आपत्ति होइन, कस्तो नजिर स्थापित गर्न गइरहेका छौँ भन्ने बारे चिन्ता गर्नुपर्ने हुँदछ। सर्वदलीय सहमति गरौँ, आरोप लाग्न साथ सबैले राजीनामा गरौँ, मन्त्रीले मात्र होइन सांसदले पनि राजीनामा गरौँ र आरोप लाग्यो जाहेरी पर्यो भने राजीनामा दिने र संसदीय समिति गठन गर्ने नजिर स्थापना गर्ने तयार हो उनले प्रश्न गरेका छन्। सर्वदलीय सहमति गरौँ यो हो भने पहिलो न हस्ताक्षर राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने बताएका छन्। बाहिर अनुसन्धान प्रभावित गरिने, राज्यका निकायहरूमा अविश्वास गरिने कुरालाई संसदभित्रै प्रवेश गर्यौँ भने त सुनदेखि वाइट बडीसम्म टिकापुरदेखि बाल मन्दिरसम्म, शरणार्थी काण्डदेखि टेरामकसम्म, मनी लन्ड्रीदेखि कर छलीसम्म, झण्डा लाउँदै अख्तियार धाएको कुरादेखि लिएर भ्रष्टाचारमा प्रमाणित नेताहरूलाई सरकारी खर्चमा शालिग बनाइएका कुरासम्म पनि त प्रवेश हुन्छ होला नि त उनले बताएका छन्। उनले गृहमन्त्री रवि लामिछानेले सांसदमा बोल्न दिएर उनको कुरा सुन्नुपर्ने बताएका छन्। उनले गृहमन्त्रीको जवाफले चित्त नबुझे सांसदको सम्बन्धित संयमित समितिमा अथवा सांसदीय छानबिन समितिमा जान सकिने बताएका छन्। दर्शकबिन, यसैबीच यता इलाम क्षेत्र नम्बर 2 मा हुने आसन्न उपनिर्वाचनमा नेकपा माओवादी केन्द्रले उम्मेद्वार नदिने भएको छ। सत्तारूढ दल नेकपा एमालेसँग सहमति गरेर माओवादी केन्द्रले इलाममा उम्मेदवारी नदिने भएको हो। इलामबाट उम्मेदवारीको रूपमा सिफारिस भएका धीरेन्द्र शर्मा रमणले इलाममा नेकपा एमालेलाई छाडेर बझाङको प्रदेशसभा माओवादीले पाउने सहमति भएको बताएका छन्। यसअघि माओवादी केन्द्र इलामले एकल रूपमा धीरेन्द्र शर्मालाई उम्मेद्वारको रूपमा सिफारिस गरेको थियो। शर्मा उम्मेद्वार सिफारिस भएपछि माओवादी केन्द्रले वडा स्तरमा छलफल सुरु गरिसकेको थियो। यसैबीच माओवादी केन्द्रले गत 2079 को प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनमा इलाम क्षेत्र नम्बर 2 मा समानुपातिकतर्फ 5153 मत पाएको थियो। इलाममा नेकपा एमाले स्वर्गीय सुभाष चन्द्र नेमाङका छोरा सुवाङलाई उम्मेद्वार बनाएको छ। इलाम र बझाङ आगामी वैशाख 15 गते हुने उपनिर्वाचनका लागि निर्वाचन आयोगले आगामी चैत 24 गते उम्मेदवारी दर्ताको समय तोकेको हो। दर्शकबिन, यसैबीच यता नागरिक उन्मुक्ति पार्टीभित्र शक्ति सङ्घर्ष चुलिएको छ। विश्वासको मतका लागि दुई थरी हिप जारी गरिएको छ। सुदूरपश्चिम सरकारलाई विश्वासको मत दिने वा नदिने भन्ने बारे नागरिक उन्मुक्ति पार्टीमा दुई थरी हिप जारी भएका छन्। अध्यक्ष रञ्जिता श्रेष्ठले काङ्ग्रेस नेतृत्वको सरकारको नेतृत्व गरिरहेका कमल बहादुर शाहलाई विश्वासको मत नदिने हिप लगाएकी छिन् भने सुदूरपश्चिम सांसदीय दलका प्रमुख सचेतक खुशीराम चौधरीले पक्षमा मतदान गर्न हिप जारी गरेका छन्। यसअघि नै आज अध्यक्ष रञ्जिता श्रेष्ठले समानुपातिक सांसद एवं प्रदेश सरकारके कृषि राज्यमन्त्री इन्द्रिया गिरीलाई पार्टीको निर्देशन नमानेको भन्दै पदमुक्त गरी प्रदेश सभा सचिवालयमा पत्र पठाएकी छन्। गिरी रेशमलाल चौधरी पक्षकी हुन् भने यस विषयमा नागरिक उन्मुक्ति पार्टी प्रदेश संसदीय दलको नेता घनश्याम चौधरीले अध्यक्षलाई कारवाही गर्ने अधिकार नभएको बताएका छन्। उनले आफू दलको नेता नभएकाले आफूलाई जानकारी बिना कारवाही गर्ने अधिकार अध्यक्षलाई नभएको बताएका छन्। यता सुदूरपश्चिम प्रदेशका सभामुख भीमबहादुर भण्डारीले कारवाही गरिएको पत्र प्रदेशसभा सचिवालयमा पुगेको बताउँदै अध्यक्ष अध्ययनपछि मात्र निर्णय हुने बताएका छन्। उनले भने पत्र आएको छ, यस सम्बन्धी अध्ययन गर्न 15 दिनसम्मको समय हुन्छ, हेरौँ के हुन्छ, अहिले हतार छैन। मुख्यमन्त्री शाहीले भोलि विश्वासको मत लिँदैछन्, यसका लागि उनी अन्तिम तयारीमा जुटेका हुन्। उनले भोलि विश्वासको मत लिने भए तापनि कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले राजीनामा दिएका छन्। बुधबार बसेको प्रदेशसभाको बैठकलाई सम्बोधन गर्दै उनले राजीनामा घोषणा गरेका हुन्। यसअघि मुख्यमन्त्रीले प्रदेशसभाबाट विश्वासको मत लिने प्रयोजनका लागि बैठक आह्वान गरिएको थियो। सत्ता गठबन्धनमा भएको राजनीतिक सहमति अनुसार मुख्यमन्त्रीले राजीनामा दिएका हुन्। कर्णाली प्रदेशमा नेकपा एमाले मुख्यमन्त्री पाउने सहमति सत्ता गठबन्धनमा छ। केन्द्रमा भएको सहमति माओवादी केन्द्रबाट मुख्यमन्त्री रहेका शर्मा लगायतले कार्यान्वयन गर्न मानेका थिएनन्। लामो छलफलपछि उनी राजीनामा दिन तयार भएका हुन्। मुख्यमन्त्री शर्मा 2079 पुस 27 गते बुधबार कर्णालीको तेस्रो मुख्यमन्त्री बनेका थिए। शर्माले राजीनामा दिएसँगै नेकपा एमाले संसदीय दलका नेता एमलाल कणेलको नेतृत्वको कर्णालीमा नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ। अघिल्लै प्रदेशसभाको कार्यकालमा मुख्यमन्त्री हुने उनको जमर्को नेकपा एमालेमा आएको विभाजनका कारण सम्भव भएको थिएन। 2079को निर्वाचन लगत्तै फेरि उनले मुख्यमन्त्री हुने कोसिस गरे, तर 2079 पुस 10 गते बनेको एमाले माओवादी गठबन्धनमा बागबन्डा हुँदा पनि उनले अवसर पाएनन्। कर्णालीमा एमालेका बलिया नेता कणेलको अब भने भाग्य खुलेको छ। 2074 र 2079 सालमा दुई पटक प्रदेशको चुनाव जितेका अब उनी कर्णालीको मुख्यमन्त्री बन्ने पक्का भएको छ। 2079को निर्वाचनपछि काङ्ग्रेस र माओवादी केन्द्रको समीकरण भत्किएर प्रधानमन्त्री प्रचण्ड बनेका थिए। त्यति बेला पनि उनी मुख्यमन्त्रीको दौडमा रहेका थिए। यसैबीच यता राष्ट्रिय सभाको उपाध्यक्षमा सत्ता गठबन्धनमा आबद्ध नेकपा एमाले र नेकपा एकीकृत समाजवादी पार्टीले हामथाप गरेका छन्।
दर्शकवृन्द, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले चैत्र 28 गतेका लागि उपाध्यक्षको निर्वाचनको मिति तोकिसकेका छन्। माओवादीबाट उपाध्यक्ष बनेकी उर्मिला अर्यालले राजीनामा दिएपछि नयाँ उपाध्यक्ष निर्वाचन प्रक्रिया अगाडि बढेको हो। अध्यक्षमा माओवादीकै दाहाल निर्वाचित भएपछि अर्यालले बाध्य भएर राजीनामा बुझाएकी थिइन्। आजको बसेको राष्ट्रिय सभाको बैठकमा नियमावली बमोजिम सङ्घीय सांसदका सचिव पद्मप्रसाद पाण्डेलाई निर्वाचनको सम्बन्धी सूचना प्रकाश गर्न निर्देशन दिएका छन्। सत्ता गठबन्धनमा माओवादीले अध्यक्ष लिएपछि एमाले उपाध्यक्ष लिने सहमति भएको थियो, तर नेकपा एकीकृत समाजवादी पार्टी पनि गठबन्धनमा जोडिएपछि उपाध्यक्षमा दावी गरेपछि यो विषय सहमतिबाट हटाइएको थियो। अहिले नेकपा एमाले र नेकपा एस दुवैले राष्ट्रिय सभाको उपाध्यक्ष आफैले पाउने दावी गर्दै आइरहेका छन्। राष्ट्रिय सभाको उपाध्यक्षमा आफ्नो पार्टीको दावी स्वाभाविक रहेको नेकपा एसका उपाध्यक्ष बेदुराम भूषालले बताएका छन्। उनले भने, अहिलेसम्म कसले के के लिने भन्ने टुङ्गिएको छैन, हामीले पनि दावी गरेका छौँ। यो विषय अब निर्वाचनको मिति पनि तोकिसकिएको छ, गठबन्धनमा सहमति होला। पार्टीले पाउने निश्चित भएपछि मात्रै उम्मेद्वारबारे छलफल गर्ने उनले बताएका छन्। त्यसो त नेकपा एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले पनि उपाध्यक्षको विषयमा छलफल भइरहेको बताएका छन्। उनले भने, पहिला त हामीले पाउने सहमति भइसकेको थियो, तर अहिले नेकपा यसले पनि दावी गरिसकेको छ, तर हामीले पनि दावी छाडेका छैनौँ, हामीले नै पाउँछौँ भन्ने छ। यो विषयमा अब छलफल हुने बताएका छन्। यसैबीच यता आन्दोलनको तयारीमा राप्रपा रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी 27 चैतमा काठमाडौँमा जनप्रदर्शन गर्ने तयारी गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 40 बुँदे मागपत्र बुझाएर आन्दोलन घोषणा गरेको राप्रपाले आन्दोलनको तयारी अन्तिम चरणमा पुगेको बताएको छ। हामी पूर्व घोषित आन्दोलनका कार्यक्रमहरू अनुसार काठमाडौँमा जनप्रदर्शनको अन्तिम तयारीमा छौँ। 25 गतेदेखि नै विरोध प्रदर्शन सुरु हुँदछ। जनप्रदर्शनको मुख्य कार्यक्रम 27 चैतमा हुन्छ, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले भने। उनका अनुसार 25 चैतमा राप्रपाको पूर्व सैनिक सङ्गठनले काठमाडौँमा मार्च पास गर्नेछ भने 26 गते मोटरसाइकल र्याली र मसाल जुलुस आयोजना हुनेछ। 27 चैतमा देशैभरिबाट जनसहभागितामा काठमाडौँमा जनप्रदर्शन हुने बताएका छन्। यसैबीच काठमाडौँमा हुने जनप्रदर्शनको तयारीका लागि अध्यक्ष राजेन्द्र लिङ्गदेल नेतृत्वमा शीर्ष नेताहरू पछिल्लो पटक मधेस र कोशी प्रदेशको भ्रमण गरेका थिए। सबैजसो जिल्ला र सहरमा साना ठुला सभा आयोजना भएकाले उनले बताएका छन्, काठमाडौँ उपत्यकामा टोल टोलमा आन्दोलन तयारीका लागि कार्यक्रम भइरहेको समेत उनले बताएका थिए। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठका अनुसार राप्रपाले काठमाडौँ उपत्यका हरेक नगरपालिकामा कमान्डर तोकेको छ। ती कमान्डरले वडा बस्तीमा पनि कमान्डर तोकेको छ। उनले भने उनीहरूको नेतृत्वमा काठमाडौँ उपत्यकाको दर्जनौँ स्थानबाट झाँकी सहितको र्याली निकालिनेछ र 27 चैतमा वृहत सभामा परिणत हुने बताइएको छ। प्रधानमन्त्री प्रचण्डलाई 9 फागुनमा बुझाएको 40 बुँदे माग अनुसार माग पूरा गराउन दबाब दिन जनप्रदर्शन गर्न लागेको राप्रपाले जानकारी दिएको छ। राप्रपाले संवैधानिक राजसंस्था हुनुपर्ने, सर्व धर्म स्वभाव पूर्ण धार्मिक स्वतन्त्र सहितको बौद्धिक सनातन धर्म निरपेक्ष हिन्दू अधिराज्य घोषणा गर्नुपर्ने, सङ्गठित योजनाबद्ध प्रलोभन तथा छलकापट पूर्ण धर्मान्तरण तत्काल रोक्नुपर्ने लगायतका माग गरेको छ। यसैबीच यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजनीतिक स्थायित्वका लागि बलिया राजनीतिक दलहरूको आवश्यकता रहेको बताउँदै साना दलसँगको सहकार्यमा एमाले असन्तुष्ट भएको उनले सङ्केत गरेका छन्। महासचिव शङ्कर पोखरेलले अस्थिरता अन्त्यका लागि बलिया दलहरूको आवश्यकता रहेको बताएका छन्। राजधानीमा बुधबार आयोजित सार्वभौम सत्ता, सीमा र पानी छलफल कार्यक्रममा उनले अस्थिरता अन्त्यका लागि जनमत विभाजित हुने धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूको आवश्यकता भएको भन्दै यसले मात्र सार्वभौम सत्ता बलियो हुन सक्ने बताएका छन्। उनले भने लोकतन्त्रमा आइसकेपछि राजनीतिक स्थायित्वका लागि बलिया राजनीतिक दलहरूको आवश्यकता पर्दछ भन्ने कुराको चेतना नेपाली समाजमा सम्प्रेषण नगरिकन हामी अस्थिर राजनीतिक भित्र भएका कमजोर राजनीतिक प्रणालीमाथि प्रहार गर्ने जुन परम्परा चलिरहेका छौँ, नेपाली समाज बिग्रिनुका पछाडि हामी आफै पनि कमजोर छौँ भन्ने कुरा सोच्नुपर्ने बताएका छन्। अस्थिरता के कारणले छ, त्यसको अन्त्य गर्नको लागि जनमत विभाजित हुने धेरै राजनीतिक दल होइन, बलिया राजनीतिक दलहरूको आवश्यकता पर्दछ जसले सार्वभौम सत्तालाई बलियो बनाउन सक्ने उनले बताएका छन्। साना दलको सहयोग र नेतृत्वमा सरकारमा गएको एमालेका महासचिवको यो भनाइलाई अर्थपूर्ण रूपमा लिएको छ।
यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका टोपबहादुर रायमाझी सहितको रिट स्थगित भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका टोपबहादुर रायमाझी लगायतका प्रतिवादीले सर्वोच्च अदालतमा दिएको निवेदन स्थगित भएको छ। थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्ने काठमाडौँ जिल्ला अदालत र उच्च अदालत पाटनको आदेश विरुद्ध टोपबहादुर रायमाझी सहितका प्रतिवादीहरू सर्वोच्च अदालत पुगेका हुन्। यसैबीच बुधबार न्यायाधीश द्वय सुषमलता माथेमा र अब्दुल अजिर मुसलमानको संयुक्त इजलासमा सुरुमै पेशी तोकिएको थियो, तर निवेदकका कानुन व्यवसायीहरूले नै सुनवाई स्थगित गर्नुपर्ने भनेर निवेदन दिएपछि सुनवाई स्थगित गरिएको हो। पूर्व गृह सचिव टेकनारायण पाण्डे, आङटाबा शेर्पा र शमशेर मिया, केशवप्रसाद दुलाल, सन्देश शर्मा, गोविन्द कुमार चौधरी, सागर राई, इन्द्रजित राई, सानु भण्डारीले जिल्ला तथा उच्च अदालतको आदेश विरुद्ध सर्वोच्च अदालतमा निवेदन दिएका थिए। दर्शकबिन, संसदीय छानबिन समिति गठन नभएसम्म गृहमन्त्री रवि लामिछानेलाई सांसदमा बोल्न नदिने नेपाली काङ्ग्रेसले अडान लिएपछि यतिबेला निकै ठूलो उथलपुथल भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी ठगीको आरोप लागेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई रोस्टरमा जान नदिने भएको छ। नेपाली काङ्ग्रेसको पार्टी कार्य सम्पादन समितिको मंगलबारको बैठकले उच्चस्तरीय छानबिन समिति गठन नभएसम्म गृहमन्त्री रवि लामिछानेको जवाब नसुन्ने निर्णय गरेको प्रवक्ता प्रकाश शरण महतले बताएका छन्। पार्टी सभापति शेरबहादुर देउवाको निवास बिडा नीलकण्ठमा भएको बैठकपछि सञ्चारकर्मीहरूले भने उहाँहरू काङ्ग्रेसले उठाएको मागहरूलाई व्यवस्था गर्दै आउनु भएको छ। त्यसबाट सहकारी ठगीमा गृहमन्त्रीको संलग्नता छ भन्ने कुरा स्पष्ट हुँदै गएको छ। होइन भने समिति गठन किन आपत्ति गर्नु पर्यो? पहिले पनि समिति गठनका लागि माग त उठेकै हुन् नि, अनि सरकारले सहजै मान्ने गर्दथ्यो र अहिले नहुनुको पछाडि समस्या छ भन्ने निष्कर्षमा पुग्यौँ। भोलि सांसदमा मन्त्रालयगत प्रश्नको जवाब दिने क्रममा जबरजस्ती गर्न खोज्नुभयो भने हामी पनि त्यही किसिमको प्रस्तुति हुने नेपाली काङ्ग्रेसले चेतावनी दिएका छ। प्रतिनिधि सभामा हिजोदेखि सांसदहरूले उठाएको विषयमा मन्त्रालयगत जवाब दिने क्रम सुरु भएको छ। गृहमन्त्री रवि लामिछानेले पनि आफ्नो मन्त्रालयसँग जोडिएका प्रश्नहरूको आज जवाब दिने तयारी गरेका छन्। उनले आफूसँग जोडिएका प्रश्नको जवाब दिन पाउनुपर्ने माग गर्दै आएका छन्। तर सहकारी अनियमिततामा उनले संलग्नताबारे छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै आएको नेपाली काङ्ग्रेस गृहमन्त्री रवि लामिछानेको जवाब सुन्न तयार नभएको अवस्था रहेको छ। पार्टीले राखेको माग सम्बोधन नभई गृहमन्त्रीले जवाब दिने कार्यसूची आए सांसद अवरुद्धै गर्ने संकेत काङ्ग्रेसले चेतावनी दिएको छ। त्यस्तै काङ्ग्रेसको कार्य सम्पादन समिति बैठकले उपनिर्वाचनमा सहभागी हुने उम्मेद्वारको टुङ्गो अझै लगाउन सकेको छैन। त्यसका लागि आज दिउँसो 2 बजे फेरि बैठक बस्ने गरी स्थगित भएको बताइएको छ। यसैबीच यता सरकारमा सहकारी ठगी प्रकरणमा आरोपीको संख्या तथा मन्त्रीहरूको संख्या 3 पुगेको छ। गृहदेखि श्रम मन्त्रीसम्म सीआईबीको अनुसन्धानको दायरामा परेका छन्। सहकारी ठगीको आरोपमा प्रहरीको अनुसन्धानको दायरामा रहेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेबारे छानबिन गर्न संसदीय समितिको माग गरिरहेको छ। तर वर्तमान सरकारमा सहकारी ठगीमा प्रहरीको अनुसन्धानको दायरामा पर्नेमा रवि मात्रै होइनन्, अन्य दुई मन्त्री समेत रहेको खुलासा भएको छ। गृहमन्त्री रवि लामिछानेसँगै उनकै दलका उपसभापति तथा श्रम मन्त्री डीपी अर्याल अनि जलस्रोत मन्त्री शक्तिबहादुर बस्नेत समेत सहकारी ठगीबारे प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको अनुसन्धानको दायरामा परेको बताइएको छ। रासपाका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी समेत सहकारी ठगीबारे सीआईबीको अनुसन्धानको दायरामा तानिएको खुलासा भएको छ। रवि पोखराको सूर्यदर्शनदेखि बुटवलको सुप्रिम सहकारीको अनुसन्धानमा पहिले प्रहरीको अनुसन्धानमा तानिएका थिए। सूर्यदर्शन सहकारीको अनुसन्धानमा परेका पूरक जाहेरीमा उनको नाम पेलिएको छ नै। सबै सहकारीमा जीबी राई संलग्न देखिएपछि सीआईबीले काठमाडौँमा रहेको स्वर्ण लक्ष्मीदेखि चितवनको सहरासम्मको अनुसन्धान गरिरहेको थियो। सीआईबीले जीबी जोडिएको सहकारीको अनुसन्धानको क्रममा हर्बोको कार्यालयमा छापा मारेर केन्द्रीय सर्भर समेत फेला पारेको थियो। सीआईबी अनुसन्धानमै रहँदा सत्ता गठबन्धन बदलिएसँगै रवि लामिछाने गृहमन्त्रीको रूपमा आए। त्यसपछि सीआईबीको जीबी केन्द्रित अनुसन्धान रोकिएको थियो। पूर्व एआईजी छविलाल जोशीको घरमा लुकाएर राखिएको अवस्थामा फेला परेको सर्भरमा कारोबारको महत्त्वपूर्ण विवरणहरू फेला परेको अनुसन्धान स्रोतले खुलाएको थियो। अहिले अनुसन्धान बारे सीआईबीका अधिकारी बोल्न समेत चाहँदैनन्। अनुसन्धानको नेतृत्व गरिरहेको सीआईबी प्रमुख किरण बज्राचार्यको सुन छानबिन आयोग प्रतिवेदनलाई कारण देखाएर सरुवा भइसकेको बताइएको छ। रास्वपाका उपसभापति डीपी अर्यालदेखि ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतसम्म जोडिएको सहकारी हाम्रो नयाँ कृषि सहकारी संस्था हो। यसको वर्तमान अध्यक्ष पनि जीबी राई नै थिए। सो सहकारीका बचतकर्ताहरूले रकम नपाएको भन्दै निवेदन दिएपछि सरकारले सहकारीलाई समस्याग्रस्त घोषणा गरेर छानबिनका लागि सीआईबीलाई पत्रोचार गरिसकेको छ। सो सहकारीमा बचतकर्ताहरूको 4 करोड रकम रहेको र सो फिर्ता नभएको देखिएको छ। यसैबीच ऊर्जा मन्त्री रहेका बस्नेत सो सहकारी संस्थापक अध्यक्ष रहेको खुलासा भएको छ। बस्नेतपछि उनको श्रीमती सत्य पहाडी अध्यक्ष भइन्। दोस्रो अध्यक्ष सुरबहादुर गुरुङ भए। गुरुङपछि जीबी राई अध्यक्ष भएका थिए। दर्शक महानुभावहरू, गुरुङ अध्यक्ष रहेको बेलामा श्रम मन्त्री डीपी अर्याल अध्यक्ष रहेको खुलासा भएको छ। रासपाका सहमहामन्त्री बुर्लाकोटी पनि गुरुङकै कार्यसमितिमा सञ्चालक सदस्य रहेको बताइएको छ। अन्ततः सहकारी ठगीमा आरोपीको संख्या तथा मन्त्रीहरूको संख्या 3 पुगेको छ। गृहमन्त्रीदेखि श्रम मन्त्रीसम्म सीआईबीको अनुसन्धानमा परेका छन्। यसैबीच यता नेपाल प्रहरीका डीएसपी ठगबहादुर भ्रष्टाचारी ठहर भएका छन्। इलाका प्रहरी कार्यालय बुटवलका तत्कालीन प्रहरी नायब उपरीक्षक डीएसपी ठगबहादुर केसीलाई विशेष अदालतले भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको छ। न्यायाधीशहरू टेकनारायण कुँवर, तेजनारायण सिंह राई र रितेन्द्र थापाको संयुक्त इजलासले मंगलबार अन्तिम फैसला सुनाएको हो। अदालतले केसीलाई 2 वर्ष कैदसहित 9,50,000 रुपियाँ बिगो तथा जरिवानाको फैसला गरेको छ। डीएसपी केसीले 2079 मङ्सिर 25 गते बुटवल उपमहानगरपालिका 5 हाट बजारका व्यवसायीबाट 4 तोला 21 लाल 7 पोइन्ट सुन लगेका थिए। उनले ती व्यवसायीलाई कार्यालयमा बोलाएर आफैले सुन जिम्मा लगाएको कागज गराएका थिए।